पारिपट्टिको नेपाली बजार,
ल गाइस, हामी यहाँ अप्पर मुस्ताङको चाइना आइसकेपछि अप्पर मुस्ताङ आइसक्यौँ।
पारी चाइनाको बिल्डिङहरू, नेपालको चाहिँ यता सानसाना छाप्रा टेन्टमा चाहिँ पसलहरू थाप्नु भएको छ।
हाम्रो टिम, मैले 20 जनाको टिम छ। 5 दिनको टुर हो।
यही हो अब हामी पारी चाइना, वारी नेपाल।
मुक्तिनाथ, पोखरा, अप्पर मुस्ताङ
ल कोरला, कोरला नाका, कोरला।
सबै घुमेर दिनको टुर जाने हो।
ल चाइना बजार पनि हेर्नुहोस्, बिल्डिङ पनि हेर्नुहोस्।
झन्डा यही होइन, हेर्नु है गाइस, ल हेर्नुहोस् है, अप्पर मुस्ताङको ल हेर्नुहोस्।
हेरौँ है यो कोरला नाका, यो चाइनाको बिल्डिङ। हो हो,
मेरा धड्कन रोकिदिए।
नेपालको बजार, नेपालपट्टिको बजार यो। हो, यहाँ फोटो खिच्दै हुनुहुन्छ। हो, यो नेपालको चाहिँ सिमाना, नेपाल र चिनको सिमाना यो। हो, यो 24 नम्बर पिलर छ यो।
भाइ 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 यता।
यो ठाउँको उचाइ झन्डै 4600 मिटर छ, 4600 मिटर, एकदमै अग्लो ठाउँ छ। जे होस् यहाँ गाडी हामीहरूसँगै आएको गाडी यही हो। निकै रमाइलो छ।
हो यो मेमे।
गाडीहरू पनि हिँडिरहेछ। छेमा उहाँहरूको चाहिँ अफिसको नाम यो। के बोक्या हो यस्तो यो?
झोला बोकाएर कहाँ गई कहाँ गई।
हो
सबैजनाले भिडियो बनाउनु पर्छ है। हामी कति रमाइलो। बनाउनु एउटा गाह्रो भयो कि गाडीमा गएर बसिहाल्ने है।
हो, बसिहाल्ने।
मैले सबैलाई भने एउटा झन्डा लिएर
यहाँ चाहिँ यस्ता सामानहरू पाइन्छ, चाइनिज सामानहरू। हो, यहाँ धेरै छ हौ यस्तो सामानहरू बेच्ने पसलहरू, एकदम धेरै धेरै छ यहाँ, धेरै छ। हो, धेरै धेरै यहाँ छ हो सामानहरू। यो होटलहरू चाहिँ बनाएको होला सायद, पसलहरू जस्तै यो सेतो सेतो टेन्टहरू राखेर
के हुन्न कि अलिअलि त यहाँ यत्रो अहिले हावा लागेन, हावा लाग्यो भने
होइन, अहिले त यहाँबाट त सजिलो हुन्छ नि त ल्याउन।
यस्तो ऊ छ।
सजिलो हुँदैन, भारी बोकेर आउँछ त्यो मान्छेले हात अनि
हो हो, यस्ता यस्ता सामानहरू छन् यहाँ। यहाँ निकै किन्दै हुनुहुन्छ हाम्रो ग्रुपको मानिसहरूले। हो, यहाँ हो होलसेल मूल्य भनेर भनिरहनु भएको छ। हो, यसरी हो।
ए पुरै मरुभूमि जस्तै छ। त्यहाँ नेपाल र त्यहाँ माथि माथि चाहिँ त्यो के अरे नेपाल र चिनको सिमानामा चाहिँ काँडे तारहरू चाहिँ बारेको छ। यहाँ अझ माथि त त्यहाँ टावर जस्तो पनि छ। त्यो टावर जस्तो पनि छ त्यहाँ
के गर्नु त, त्यहाँ पनि किन्न त्यत्तिकै भयो, पाएन।
हिमालहरूपट्टिको चाहिँ चाइना पुरै त्यता नि घरहरू छैन, यहाँ सिमानामा मात्रै यो कार्यालयहरू राख्यो होला, भन्सार कार्यालय। धेरै बाइकहरू चाहिँ आउँछ अनि साना साना गाडीहरू पनि मा पनि आउनुहुन्छ मानिसहरू। यता हो, यहाँ चाहिँ धेरै चाइनिज चक्लेटहरू पाइँदो रहेछ।
तातो पानी मात्रै होइन हो कि तल गएर तातो पानी हाल्ने,
हो
घरमा कफी बनाएर खानु भयो भने तिनजनाले पुग्छ।
हो
चिसो
यहाँ ए भने, ए भने, यता हेर्न, यता हेर्न, यता
कफी खाएको ल, म कफी त छैन,
कस्तो आँखा।
गाडीमा गर्नु गाह्रो भयो।
ए हो ल
आँखा पऱ्यो, आँखा पऱ्यो, गाडीमा जानु है। कफी ल्याएको भए निलो हुनुभयो, जानु जानु जानु, गाडीमा जानु, तिनीहरू गाडीमा जानु।
अहिले।